सबैजनालाई नमस्कार। र विशेष फर्स्ट अफ अल त हाम्रो फास्ट एन्ड फास्ट अनि हाम्रो सिक्किम भोइसलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यो कभर गरिदिनु भएको छ। र म जोरथाङवासी ज्याक राई इजाक है, जो नामले मलाई चिन्ने गर्छ। र आज विशेष यो कन्फरेन्स गर्नुको कारण र उद्देश्य लिएर म तपाईँहरूको अगाडि लाइभ खडा भइराखेको छु, एकदमै छाती पोलेको कारणले गर्दाखेरि। र यो जुन विषय लिएर म तपाईँहरूको अगाडि भन्दैछु, यसमा तपाईँले अलिकति बुझिदिने तपाईँले प्रयास गर्नुहोस्। एकदमै एकदमै मनभित्र एकदमै यो कुराहरू मलाई बोझ भएको कारणले गर्दा मलाई आज राख्नु नै पर्यो। र त्यो भएको कारणले गर्दा तपाईँहरूको अगाडि तपाईँहरूको समय म लिँदछु। सर्टकटमा म तपाईँहरूको अगाडि म आफ्नो विषय कुन विषय छ म तपाईँहरूको अगाडि राख्नेछु। विशेष विषय के छ भनेर भन्दाखेरि चाहिँ हामीले जुन पनि एउटा हाम्रो कमलेश अग्रवाल भनिसकेपछि, कमलेश अग्रवाल भाइजी भनिसकेपछि सिक्किममा सबैले चिन्ने गर्छ। अनि सिक्किममा धेरै उहाँले कामहरू गर्नुभएको छ र उहाँको काम जुन फर्स्ट फेज काम थियो, बिफोर इलेक्सन हामीले सिएमआरएचएम जुन पनि काम छ, एउटा मोडल हाउस बनाउने हामीले जुम सालघारी कन्स्टिट्युन्सी यानि कि सालघारीमा हामीले काम दिएको थियौँ। र त्यो काम मेरो नाममा होइन, हाम्रो भाइको नाममा, राजीव राईको नाममा त्यो काम छ। र त्यो काम जुन पनि छ तपाईँको, त्यो कामको विषय लिएर भन्नुपर्दाखेरि चाहिँ त्यो कामले चाहिँ धेरै अलिक गडबडी भइराखेको छ तपाईँको। र भन्नुपर्दाखेरि त्यो काम चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँको जुन पनि हाम्रो कमलेश भाइजी हुनुहुन्छ, उहाँको जो पनि इन्जिनियर हुनुहुन्छ सन्नी सर हुनुहुन्छ। सन्नी सर र हाम्रो जुन पनि हाम्रो पक्षबाट हामी तिनजना राजीव राई, म अनि राहुल हुनुहुन्थ्यो, जो चाहिँ हाम्रो जोरथाङको हाम्रो जुन पनि चाण्डक भाइजीकोमा उहाँ इन्जिनियर हुनुहुन्थ्यो। र उहाँ र हाम्रो सन्नी भाइजीले बसेर, सन्नीज्यूले बसेर जुन प्रकारले उहाँलाई एग्रिमेन्ट गरेर जुन काम गर्यो, मलाई त भनौँ भने गर्ने मन पनि थिएन। अनि उहाँलाई एउटा लोकलको सपोर्ट चाहिएको थियो र हाम्रो राजीव राईको नाममा उहाँले काम लिनुभयो। र काम लिएर हामीले गर्दै जाँदाखेरि चाहिँ बिचमा यो कामहरू जुन पनि छ तपाईँको 11वटा हामीले काम लिएको थियौँ र ती 11वटा मध्ये हामीले 6वटालाई कम्प्लिट गरेको छौँ। र यो ध्यानमा रहोस् सबैजनालाई, जति पनि बिएससीले पनि हेर्नुभयो र जहाँबाट तपाईँ सन्नी सर जहाँ पनि हुनुहुन्छ, राहुल सर जहाँ पनि हुनुहुन्छ, तपाईँहरू राहुल सरसँग म धेरै टचमा आउने कोसिस गरेँ। उहाँले मलाई मेसेज गर्नुभयो कि अब यो जुन पनि काममा यस्तो यस्तो प्रकारले जुन प्रकारले तपाईँले एग्रिमेन्ट गरेर जुन काम गर्नुभएको हामीले गरेको छौँ, त्यसमा पैसाको सबै लेनदेन उहाँहरूले गर्नुभएको हो नि त। त्यो भएको कारणले गर्दा पैसाको मेटेरियलको पैसा दिनु लिनुदेखि लिएर उहाँले तपाईँले गर्नुभएको थियो, हाम्रो जुन पनि राहुलज्यू हुनुहुन्छ उहाँले गर्नुभएको थियो। फाइनल्ली गएर उहाँहरू यो लकडाउनले गर्दाखेरि यहाँ उहाँहरू बाहिर हुनुहुन्छ या त कहाँ हुनुहुन्छ कसो पत्तो छैन, या सिक्किमभित्र हुनुहुन्छ पत्तो छैन। तर तपाईँहरू छिट्टो आएर, म यो भन्न चाहन्छु, छिट्टो आएर तपाईँहरूले जुन पनि यो काम छ, यो कामको चाहिँ तपाईँको लेनदेन कस्तो प्रकारले तपाईँहरूले पैसा कति आएको थियो र इन्भेस्ट कहाँ कति गर्यो, मेटेरियलको कति दियो, यो तपाईँहरूले चाहिँ क्लियर गर्नु पर्यो। सन्नीज्यू र विशेष सन्नीज्यू त हाम्रो कमलेश भाइजीको इन्जिनियर हुनुहुन्छ भने हाम्रोपट्टिबाट जुन पनि राहुलज्यू हुनुहुन्छ, जसले कामलाई चाहिँ लिएर चाहिँ यो कामलाई हामीले गर्नुपर्छ भनेर चाहिँ जुन प्रकारले तपाईँले भन्नुभएको थियो, यो कामको चाहिँ तपाईँले राम्रोसँगले आएर चाहिँ हिसाब किताब गर्नु पर्यो राजीव राईसँग बसेर। किनभने जहाँबाट हामीले मेटेरियल मगाएको थियौँ, हाम्रो उहाँ हुनुहुन्छ के भन्छ हाम्रो पिपलेबाट बिआर सर हुनुहुन्छ, उहाँकोबाट धेरै सामान उठायौँ र उहाँको पनि एमाउन्ट दिनु छ। अलरेडी उहाँले लेट भएको कारणले गर्दाखेरि लिगल नोटिस जुन पनि छ उहाँले पठाइसक्नु भएको छ राजीवको नाममा, भने मेरो नाममा पनि पठाउनु भएको छ अरे, र मैले त्यो भात पारेको छुइनँ। त म यो भन्न चाहन्छु कि कमलेश भाइजी जो चाहिँ करोडौँ अरबौँ पैसा कमाउनुहुन्छ, उहाँले धेरै काम लिएर है कमाउनुहुन्छ भने हाम्रो उहाँको लागि करोडौँ अरबौँ भनेको त हाम्रो त सपना हो। हामी त एउटा ग्रास रुट लेभलदेखि बिलोङ गर्छौँ भने हामीले पनि एक दुई पैसा हुन्छ कि भनेर हामीले यो पनि काम पनि गरेको नि त। र मैले आफ्नो पिएफ धरी निकालेर यो काममा मैले हालेको छु, पिएफ धरी विथड्र गरेर म प्राइभेट कम्पनीमा म जब गर्छु भने मेरो पिएफ पनि हालेको छु। त्यति मात्र नभएर मेरो आफन्तहरूबाट पैसा मागेर पनि मैले पैसा हालेको छु। मेरो पैसा त कहाँ गयो गयो पत्तो छैन, तर म यो पैसा त्यत्तिकै हजम हुनु चाहिँ म दिँदिनँ। मेरो पैसा जसरी पनि चाहिन्छ, तपाईँहरू आउनु पर्यो। र कमलेश भाइजीलाई म यो भन्न चाहन्छु, तपाईँ एउटा अग्रवाल हुनुहुन्छ र हाम्रो सिक्किममा अग्रवाललाई मानेको छ, अग्रवाललाई मान्यता दिएको छ। त्यस कारणले गर्दाखेरि म कमलेश भाइजीलाई पनि यो भन्न चाहन्छु कि तपाईँलाई हामीले भेट्ने धेरै कोसिस गऱ्यौँ, सिङताम अफिसदेखि लिएर धेरै, तर तपाईँलाई हामीले भेट्न सकेको छैनौँ। भाइजीलाई पनि यो अपिल अनि रिक्वेस्ट गर्छु कि यो जुन काम छ यसमा राम्रोसँगले छानबिन गरेर तपाईँको इन्जिनियर सन्नीलाई उहाँलाई भनेर, सन्नी सरलाई भनेर यो काममा एक्चुली के भएको थियो, जुन नोक्सान छ यो नोक्सान हामीलाई प्रफिट चाहिएन, तर जुन गोजीबाट गएको छ त्यो पैसा चाहिँ हाम्रो पाउँ मतलब दिलाइ दियाजाओस् भन्ने म बिन्ती गर्दछु। अनि जसको तिर्नुपर्ने छ, जहाँबाट हामीले सामान उठाएको थियौँ त्यो पैसा तपाईँबाट हामीले जसरी पनि हामीले पाउँ र उहाँलाई तिरौँ भन्ने एउटा छ। हो, हाम्रोमा गोजीमा पैसा छैन तर मान सम्मान इज्जत छ। म दुईजना इन्जिनियर साहबलाई पनि यो भन्न चाहन्छु, तपाईँहरू इन्जिनियर हो, जुन प्रकारले तपाईँले इन्जिनियर गर्नुभएको छ, पढ्नुभएको छ भने एउटा घर उठाउनु, एउटा बाटो बनाउनु हो।
घरलाई लडाउनु र बाटो भत्काउनु होइन। तपाईँले यति ध्यानमा राख्नुहोस्, कसैलाई बिचमा युज गरेर तपाईँहरूले यसलाई कसैलाई मिसगाइड गरेर यस्तो काम गरेर जानु तपाईँहरूको लागि भविष्यमा राम्रो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू आएर बसेर राम्रोसँगले यसलाई छानबिन गरेर बसेर हर हिसाब के कसो है, जहाँबाट जे जति भएको छ यो सबै तपाईँले एकदम छिनाफाना तपाईँले छिटो गरी भन्दा छिटो गरिदिनुहोस्। लकडाउन थियो, एउटा न्यू थियो, लकडाउन गएर पनि अहिले अनलकडाउन जुन चल्दैछ यसलाई तपाईँले सिरियसली लिएर, हुन त यो कोभिड-19को टाइममा यो कुराहरू राख्नु एकदमै मलाई पनि मन थिएन, तर पनि अब यो लिगल नोटिसहरू आएको कारणले गर्दाखेरि चाहिँ म पनि आतुरी परिराखेको छु। हो, अर्काको जसकोबाट हामीले सामान उठाएको छ भने त्यो हाम्रो एउटा हाम्रो गुडविल पनि बिग्रिन्छ, हामीलाई गाउँठाउँ चाहिन्छ, सोसाइटी चाहिन्छ, समाज चाहिन्छ। त्यस कारणले म यहाँबाट यो अपिल 10 औँला जोडेर अपिल गर्न चाहन्छु हाम्रो कमलेश अग्रवाल हाम्रो भाइजीलाई पनि, तपाईँ जहाँ हुनुहुन्छ तपाईँले छिटोभन्दा छिटो तपाईँले आफ्नो हाम्रो सनीज्यूलाई भनेर, सनीज्यूले हाम्रो राहुलसँग टचमा भएर यो कामको राम्रो तपाईँले यसलाई तपाईँले छानबिन गरेर यसलाई मेजरमेन्ट गरेर तपाईँले जुन साल गरेको कामलाई मेजरमेन्ट गरेर जुन छवटा गरेको छु त्यसको तपाईँले एकदम छिटोभन्दा छिटो तपाईँले गरेर चाहिँ यसको रिजल्ट चाहिँ इन गरिदिनुहोस् भन्ने म यही भन्न चाहन्छु।
तपाईँको लिगल नोटिसको बारेमा लिगल नोटिस चाहिँ कहाँनिर छ त्यो बताइदिनु।
हजुर। यो लिगल नोटिस तपाईँको आज यो अलिकति प्रब्लम भएको कारणले गर्दा केही हाम्रो जुन पनि राजीवज्यूलाई मैले भनेको थिएँ, हाम्रो सल्लाह भएको थियो हाम्रो जुन पनि फास्ट एन्ड फास्ट एन्ड हाम्रो सिक्किम भोइसबाट, तर उहाँ आउनु सक्नु भएन, अलिकति उहाँको त्यस्तै अलिकति प्रब्लम भएको कारणले आउनु नसक्दाखेरि चाहिँ यसलाई मैले यो जुन पनि आज उहाँहरू तपाईँहरूलाई वचन दिएको कारणले गर्दाखेरि मैले यसलाई फेल गर्नु सकिनँ। त्यस कारणले गर्दा लिगल नोटिस उहाँकोमा छ, मेरो पनि उहाँकोमा छ भनेर भन्नुहुँदैछ। र त्यस कारणले गर्दाखेरि चाहिँ म यति नै भन्न चाहन्छु, यो जुन पनि जुन म्याटर छ यो म्याटरलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सल्टाइदियो भने चाहिँ एकदमै राम्रो। यो क्रोनिक पनि हुनसक्छ र यसमा बादमा गएर धेरै प्रब्लम पनि हुनसक्छ, किनभने हामी गरिब हौँ, हामी कसैलाई धोकेबाज, हामी धोका गर्न सक्दैनौँ र तपाईँले पनि धोका नगरिदिनुहोस्। हामी गरिब छौँ त के भयो, छाती चौडा शिर उच्च गरेर हिँड्नु चाहन्छौँ। कसै जग्गा कसैकोमा हामीले वचन दिइसकेपछि आफ्नो वचनबाट एक इन्ची हामीलाई पनि हिल्नु मन पर्दैन छोराको जात भइसकेपछि। अनि म दुईजना जो पनि हाम्रो इन्जिनियर हुनुहुन्छ उहाँलाई पनि म यही बात भन्दछु र जो हाम्रो राहुलले राख्नुभएको अभिषेकज्यू थियो उहाँलाई पनि जो साइट इन्चार्ज उहाँ पनि आउनु पर्यो। र यो जुन सुन्नुमा जति सिम्पल छ त्यति नै सिरियस छ, तपाईँहरू आइदिनुहोस् र यसलाई छिटोभन्दा छिटो समाधान गरिदिनुहोस् भन्ने म यो बिन्ती गर्न चाहन्छु।
काम चाहिँ कहिलेको हो?
काम चाहिँ तपाईँको यो हामीले लगभग 2017मा थालेको काम हो, धेरै नै लेट भइसक्यो 2017मा। यति पनि यो लास्टमा म यो पनि भन्न चाहन्छु, त्यतिखेर वेस्टमा पनि काम चल्दै थियो, वेस्टमा धेरै मान्छेले सब कन्ट्र्याक्टरले काम छोड्यो ताकि पोसाएन भनेर त्यो आदिकल्चर कामहरू उहाँहरूले गर्नुभयो। अनि वेस्टमा चाहिँ तपाईँको आरटिआई पनि लगाउनु भएको थियो हाम्रो जेकब सरले, त्यो टाइममै बिफोर इलेक्सनको कुरा गर्दैछु, हाम्रो जेकब सरले आरटिआई लगाउनु भएको थियो। यो सिएमआरएचएम जुन पनि छ त्यो चाहिँ आरटिआई के लगाउनु भएको थियो भनेर भन्दाखेरि चाहिँ घरको हुड र सिँढी पनि हुनुपर्छ भनेर साइडमा है। र आरटिआई लाग्दाखेरि हामीलाई त्यो काम पनि गर्नु कतिचोटि हामीलाई लगाउँदाखेरि चाहिँ हामीले त्यो काम त हाम्रो एग्रिमेन्टमा छैन भनेर राहुलहरूले भन्दाखेरि चाहिँ त्यो कामहरू कति जग्गा गर्नु पऱ्यो भने कति जग्गा उहाँहरूले गर्यो भने कति जग्गा हामीले गरेको छौँ र धेरै यो काममा नोक्सान परेको कारणले गर्दा चाहिँ म यति चाहिँ भन्न चाहन्छु, यसलाई तपाईँहरूले एकदम छिटोभन्दा छिटो तपाईँहरूले यसलाई सल्टाइदिनु भयो भने चाहिँ म यही राख्न चाहन्छु।
तपाईँले जुन चाहिँ भन्नुभयो लिगल नोटिस तपाईँकोमा छ भन्नुभयो नि है, लिगल नोटिसमा चाहिँ के मेन्सन गरेको छ अलिकति बताइदिनुहोस् न।
हजुर। लिगल नोटिसमा चाहिँ तपाईँको जो राजीव राईले मलाई फोन गरेर भन्नुहुँदै थियो कि लिगल नोटिसमा चाहिँ 15 दिनभित्र तपाईँहरूलाई 15 दिनभित्रमा चाहिँ तपाईँले पैसा पेड गर्नुपर्छ, तर 15 दिनभित्रमा तपाईँले गरेर भने फर्दर हाम्रो एक्सन छ जो त्यो हामी लिनेछौँ भनेर चाहिँ गर्नुभएको छ अरे। हजुर, र यति नै म भन्न चाहन्छु। एउटा यही छ मेरो बिन्ती, यसलाई तपाईँले सिरियसली लिइदिनुहोस् र यसमा यो एउटा गरिबमाथि, यो गरिबको छोरामाथि यति न्याय एउटा सरकारप्रति पनि लास्टमा अन्तिममा यही भन्छु कि सरकारले पनि यसमा अलिकति फोकस गरेर, डिपार्टमेन्टले पनि फोकस गरेर यसमा हामी न्याय चाहन्छौँ, त्यति नै हो। हुन्छ, धन्यवाद।